नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सामान्य प्रशासन मन्त्री अहिले निकै चर्चामा हुनुहुन्छ। त्यसो त संविधान सभा अघि बढिरहेको छ, मस्यौदा लिएर अघि बढ्दाखेरि र संविधान सभा अघि बढिरहँदाखेरि मन्त्री, राजनीतिक दलका नेताहरू चर्चामा रहनु स्वाभाविक कुरा थियो, तर उहाँको चर्चाको विषय फरक खालको, फरक प्रकृतिको रहेको छ। सिङ्गो संविधान सभाले एउटा मस्यौदा तयार गर्दाखेरि जति चर्चा छ त्यतिकै स्तरको चर्चा सामान्य प्रशासन मन्त्रालयको अहिले भइरहेको छ। कारण छ कि त्यहाँ एउटा निजामती ऐन संशोधन भएको छ चौथो पटक, र त्यो संशोधन भएर जो मानिस राष्ट्रसेवक भन्ने एउटा कित्ताभित्र पर्दछन् र राष्ट्रसेवक कर्मचारी भनेर उनीहरू सम्मानित छन्, तिनै मानिसहरू विदेशको लागि पनि अथवा विदेशको नागरिक हुनको लागि पनि तम तयार भएर बसिरहेको भन्ने खबर जब सामान्य प्रशासन मन्त्रालयले औपचारिक रूपमा पाए, त्यस्ता आँकडा उसले झन्डै 1500 भन्दा बढी छ भनेर पत्ता नै लगाइसकेको छ। त्यसपछि यता पनि नागरिक, यता पनि राष्ट्रसेवक विदेशको लागि पनि खुट्टा उचालेर बसेको त्यस्ता मानिस कसरी राष्ट्रसेवक हुन सक्छन् भनेर उसको मनमा एउटा प्रश्न उब्जियो। त्यसपछि ऐन संशोधन भयो, त्यस्ता मानिसहरू अब राष्ट्रसेवक हुन सक्दैनन् भनेर सामान्य प्रशासन मन्त्री निकै कडा रूपमा प्रस्तुत हुनुभएको छ। यसपछि प्रतिक्रियाहरू कस्तो आएको छ सामान्य प्रशासन मन्त्रालयमा र सामान्य प्रशासन मन्त्री अब कसरी अगाडि बढ्ने सोच बनाइरहनु भएको छ, आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित। स्वागत छ।
धन्यवाद।
अघिल्लोचोटि चाहिँ संविधान सभाको एउटा महत्त्वपूर्ण समितिको सभापति हुनुहुन्थ्यो तपाईँ, त्यति बेला पनि चर्चामै हुनुहुन्थ्यो।
हो, त्यतिखेर पनि पहिलो बैठकबाट नै सर्वसहमत चाहिँ मैले समितिको प्रतिवेदन पेश गरेर चर्चामै आएको थिएँ।
त्यसपछि चर्चामा आउनुभयो कि अरू धेरै विवादमा परे, तपाईँको समितिले काम फटाफट अघि बढ्यो।
हो हो।
अहिले पनि मन्त्रालय सम्हालेपछि दुईतिरै खुट्टा राखिरहेका मानिसहरूलाई म छाड्दिनँ भन्दै हुनुहुन्थ्यो। ऐन संशोधन भयो, यो ऐन संशोधन गर्नको लागि पनि कठिन हुन्छ, लालबाबुले चर्चाको लागि मात्रै काम गरे भन्थे। अहिले संशोधन गरिसकेपछि चाहिँ प्रतिक्रिया के पाउनु हो?
अब सबभन्दा पहिला त यो ऐन जब मैले यो प्रश्न उठाएँ त्यो बेला चाहिँ यो असम्भव कुरा हो, हाम्रो अधिकार हो, हामीले जतासुकै गएर काम गर्न पाउनुपर्छ भनेर चाहिँ उठ्ने पनि गरे। र मैले यो कर्मचारीको तहबाट मात्रै होइन, राजनीतिक तहबाट पनि उठ्यो।
यो चाहिँ कर्मचारीको तहबाट उठाएको कुरा भयो।
र
तपाईँ कहाँसम्म चाहिँ कर्मचारीको नेताले ल्यायो होला नि यो कुरा, होइन?
होइन, राजनीति गर्ने नेताजीहरूले पनि ल्याउनु भयो, कतिले त मसँग राजीनामै माग्नुभयो, यसले देशको प्रतिष्ठा घट्यो भनेर भन्नुभयो, कर्मचारीको प्रतिष्ठामा आँच आयो भनेर भन्नुभयो, कतिपयले चाहिँ यसले चाहिँ राजनीतिक रूपमा चाहिँ उल्टो प्रभाव पार्छ भन्नुभयो।
ए
त
यो चाहिँ तपाईँसँगै मन्त्री भएका, अहिले पनि रहेका, तपाईँसँग राजनीति गरेका ती मानिसहरूले पनि यस्तो भने?
अब राजनीतिक क्षेत्रबाट चाहिँ विभिन्न ठाउँबाट आयो र क्याबिनेटमा पनि त यो 1.5 महिना चाहिँ लामो छलफल भयो। अहिलेसम्मको इतिहासमै होला सम्भवतः 5.5 घन्टा क्याबिनेट चलेकोमा 3.5 घन्टा यो मात्र विषयमा छलफल भएको थियो र मैले एकहोरो जवाब चाहिँ दिएको थिएँ। पछि सुरुमा जसरी उठेको थियो, पछि सबैलाई मैले कन्भिन्स गरेँ, कन्भिन्स गर्दै अनि चाहिँ अगाडि बढेँ। अन्तिममा मैले त सङ्कट उत्पन्न भएको बेलामा मैले जनतालाई मात्रै कन्भिन्स गरिनँ, जनताको पङ्क्तिदेखि सामान्य राष्ट्रपतिज्यू समक्ष पनि म पुगेँ। सामान्य राष्ट्रपतिज्यूसँग पनि यस विषयमा त्यतिखेर मैले 1.5 घन्टा छलफल गरेका थिएँ र सामान्य राष्ट्रपतिज्यूले भन्नुभयो यो राष्ट्रको निम्ति छ, हो म तपाईँको साथमा छु, म यो भावनाको कदर गर्छु, तपाईँ अगाडि बढ्नुहोस् भन्नुभयो। मैले चाहिँ अगाडि बढेँ र संसदले, व्यवस्थापिका संसदले यो छलफल गर्यो, राज्य व्यवस्था समितिमा पठायो, राज्य व्यवस्था समितिले व्यापक छलफल गर्यो, फेरि उपसमिति बनायो, फेरि उपसमितिमा झनै 1 महिना छलफल भयो। त्यसपछि यो झनै पुसको सायद 27-28 गतेतिर यो सम्पूर्ण रूपमा टुङ्गिएर बसेको थियो। त्यसपछि मैले भनेको थिएँ कि यो अब आउने अधिवेशनको पहिलो विधेयक पारित हुन्छ र यो ऐन बन्छ।
हिउँदे अधिवेशन बसेन, अहिले बजेट अधिवेशन बस्यो। त्यस कारणले यो अधिवेशनको पहिलो विधेयक यो पारित भएर अहिले सामान्य राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भइसकेपछि असार 29 गतेदेखि यो कार्यान्वयनमा आइसक्यो।
अब कानुन बन्यो। अब चाहिँ दुईतिर खुट्टा राखेर बसेका कर्मचारी चाहिँ अब तिनलाई अब के कारवाही हुन्छ त? अब यो संशोधित ऐनले के भन्छ?
अहिले यो ऐनमा 30 दिन प्रमाणीकरण भएको मितिले 30 दिन समय दिएको छ, त्यो स्वीकार गर्नको लागि दिएको छ। आफूसँग कुन देशको कुन अवस्थामा आवासीय अनुमति छ भनेर स्वीकार गर्न दिएको छ। कसैले आवेदन मात्र दिनुभएको छ भने पनि स्वीकार गर्न दिएको छ। यो 30 दिनभित्र स्वीकार गरिसक्नुपर्छ। त्यसपछि बाँकी 30 दिन थप दिएको छ। यो बाँकी 30 दिनमा सम्बन्धित जुन देशमा एप्लिकेसन दिएको हो भने एप्लिकेसन क्यान्सल गराउनुपर्छ। क्यान्सल गर्ने चाहिँ एप्लिकेसन दिएको हुनुपर्छ। यदि प्राप्त गरिसकेको स्थिति हो भने सम्बन्धित देशबाट 30 दिनभित्र सम्बन्धित आवासीय अनुमति क्यान्सल गरिएको पत्र ल्याउनुपर्छ। होइन भने 30 दिन प्लस 30 दिन 60 दिन, 60 दिन क्रस गरिसकेपछि उहाँहरूमाथि प्राप्त भएको जानकारी, जनताको तहबाट आएको उजुर, राष्ट्र सेवकहरूबाट आएको उजुर र शङ्का यदि लाग्यो भने सम्बन्धित राष्ट्रसेवकमाथि छानबिन सुरु हुन्छ।
60 दिन, 2 महिना
छानबिन उजुरी प्राप्त भएको मितिले 3 दिनभित्र छानबिन सुरु भइसक्नुपर्छ। छानबिनको प्रक्रिया अगाडि बढ्छ र अन्तिम टुङ्गो 3 महिनाभित्र लागिसक्नुपर्छ। यदि छानबिन सुरु गरेन भने सम्बन्धित पदाधिकारी आफै कारबाहीको लागि तयार हुनुपर्छ। यो व्यवस्था गरिएछ र
भनेपछि यो चाहिँ असार 29 गतेबाट सुरु भयो।
सुरु भयो।
असार 29 गतेबाट 60 दिन 2 महिनाको अवधि छ।
हो हो
त्यस बिचमा के स्वीकार्नु पर्यो मसँग डिबिपिआर छ भनेर, कि चाहिँ
हो हो, दुईटा मध्ये रोज्नु पर्यो।
नि उसले
म राष्ट्र सेवक भएर नेपालमा काम गर्छु भन्नुभयो भने त्यता क्यान्सल गराउनु पर्यो। होइन म त्यताको छोड्दिनँ भन्ने हो भने यहाँबाट चाहिँ बिदा लिनु पर्यो। यदि यहाँबाट छोड्नुहुन्न भने 3 दिन पछि जुन कारबाही प्रक्रिया सुरु हुन्छ त्यसबाट बर्खास्तगी सुरु हुन्छ। भविष्यमा अयोग्य ठहरिने गरी बर्खास्तगी हुन्छ र त्यो बर्खास्तगी भइसकेपछि दुईटा कुराहरू उहाँहरूले गभर्मेन्टबाट पाउनुहुन्छ। एउटा, उहाँहरूले आफ्नो लगानी गरेको कर्मचारी सञ्चय कोष र जीवन बिमा भएको छ भने जीवन बिमाको पैसा पाउनुहुन्छ, त्यो बाहेक कुनै पनि सुविधा पाउनुहुन्न। र यही अवधिमा यदि आफू राष्ट्रसेवक हो तर श्रीमती राष्ट्रसेवक नभइकन पनि यदि उनले डिबिपिआर ग्रिन कार्ड लिएका छन् भने वा यस्तै नामको अनुमति लिएका छन् भने आवासीय अनुमति उनीहरूको पनि दर्ता गराउनुपर्छ। यदि श्रीमान श्रीमती राष्ट्रसेवक श्रीमानले डिबिपिआर ग्रिन कार्ड वा यस्तै लिएका छन् भने उनको पनि दर्ता हुनुपर्छ। र यदि परिवार अथवा श्रीमान भए बापत पाउने सुविधा वा श्रीमती भए बापत सुविधा जुन सरकारबाट पारिवारिक सुविधा हुन्छ त्यो सुविधा डिबिपिआर ग्रिन कार्ड लिइरहेको अवस्थामा प्राप्त हुने छैन। ट्रान्सफर हुने सुविधा कुनै पनि सुविधा प्राप्त हुने छैन। यही व्यवस्था अहिले
त्यसो भएदेखि अब राष्ट्र सेवक कर्मचारीहरू जो चाहिँ यहाँ सेवा अवधि छउन्जेल यहीँ बस्ने, नभएपछि फुर्र उड्ने जुन चाहना थियो त्यो पुरा नहुने भयो। अब
हुँदैन, किनभने राष्ट्र सेवक भनेपछि त राष्ट्रको सेवा गर्नु पर्यो नि।
तिनले त तपाईँलाई गाली गरिराखे होला नि होइन? अहिले त राष्ट्र
राष्ट्र सेवक भन्ने तर मन मस्तिष्क सबै विदेशमा राख्ने अनि नेपाली जनताको सेवा नगर्ने, राष्ट्रप्रति गौरवान्वित नहुने, आफ्नो कामप्रति कर्तव्यनिष्ठ नहुने, जनताप्रति जवाबदेही नहुने, इमान्दार नहुने अनि कसरी राष्ट्रसेवक हुन्छ? त्यसै कारणले
तर अहिले चाहिँ उनीहरू यही काम गरिराखेका छन् नि फेरि, होइन?
हो, यही काममा गरिरहेछन्। के गर्छन्? वर्षमा कतिचोटि अमेरिका जान्छन् वा क्यानाडा कतिचोटि जान्छन् वा पश्चिमा मुलुकहरू कतिचोटि जान्छन्। तिनीहरूको मन यहाँ छँदै छैन काम गर्ने। अनि त्यति मात्रै होइन, यहाँ थुपारेको सम्पत्ति त विदेशमा लगेर चाहिँ राख्छन्। त्यस कारणले गर्दा उनीहरूलाई कुनै छुट छैन। र यति मात्रै होइन, अब केही नेपाल ऐन संशोधन गर्ने विधेयक नयाँ तयार हुँदैछ। प्रधानमन्त्री कार्यालयबाट सबै मन्त्रालयलाई, सबै निकायलाई परिपत्र गयो, कानुन मन्त्रालयलाई पनि गइसकेछ। त्यो तयार भएपछि राष्ट्रको एक रुपैयाँ पनि कहीँ लगानी छ र त्यसबाट कुनै सेवा सुविधा लिइरहेका छन् भने ती सबैलाई लागू हुनेछन्। राजनीतिक नियुक्ति पाउनेहरूलाई पनि यो लागू हुनेछ,
ए यो कर्मचारीलाई मात्र होइन,
निजामतीलाई मात्र होइन, अरूलाई।
अरूलाई पनि। जस्तो अहिले यो निजामती ऐन संशोधन हुँदाखेरि सैनिकलाई, प्रहरीलाई, अरू अरूलाई लागू हुँदैन, होइन?
अहिले निजामतीले निजामती क्षेत्र समेटेको छ र अहिले केही दिन पहिला सशस्त्र प्रहरी नियमावलीमा यो व्यवस्था राखिसक्यो, लागू भइसक्यो। राष्ट्र ब्याङ्कले सर्कुलर गरेर यो लागू गरिसक्यो, नेपाल टेलिकमले विनियम तयार गरेर यो लागू गरिसक्यो। तर ऐनकै रूपमा अब आउँदैछ र जुन प्रावधान निजामती सेवा ऐनमा राखिएको छ चौथो संशोधन मार्फत, त्यही प्रावधान नेपाली सेना, नेपाल प्रहरी लगायत सुरक्षाका सबै अङ्गहरू, विश्वविद्यालय, विद्यालयहरू, संस्थानहरू र राजनीतिक नियुक्ति पाउने कुनै पनि ठाउँमा समेत राज्यको एक रुपैयाँ पनि कोषबाट लगानी छ वा त्यस अन्तर्गत कुनै सेवा सुविधा लिएर चाहे कर्मचारी होस् चाहे राजनीतिक नियुक्ति होस्, सबैको निम्ति एकैचोटि यो लागू हुन्छ।
अब कोही उन्मुक्ति पाउनेवाला छैन, मुक्त हुन।
कोही पनि उन्मुक्ति पाउनेवाला छैन,
अब त्यसो हो भनेदेखि यो अलिकति फैलिएर गयो। अब कुनै निजामती
सम्पूर्ण क्षेत्रमा लागू हुन्छ।
अहिलेसम्म तपाईँको आँकडा, सामान्य प्रशासन मन्त्रालयको आँकडाले चाहिँ के भन्छ? निजामती कर्मचारी कति रहेछन् जो चाहिँ दुईतिर खुट्टा टेकिराखेका छन्?
मैले यो अनुमान मेरो अनुमान मात्रै हो, अनुमान मैले 1100-1200 चाहिँ गरेका थिएँ, यो बढ्न सक्ने सम्भावना छ र सम्पूर्ण क्षेत्रमा लागू हुँदाखेरि 10,000 भन्दा बढी चाहिँ हरू यसबाट प्रभावित हुनेछ र यो माथिल्लो तहबाट प्रभावित हुनेछन्। मैले इतिहास पल्टाएर हेर्दा देशको प्रधान न्यायाधीशले लिएको छ, देशको प्रधानमन्त्री यो देशभन्दा बाहिर छ, जुन बेला भूपू प्रधानमन्त्री भए तर देशभन्दा बाहिर छन्, जीवन यापन गरिरहेछन्। देशको मुख्य सचिवले आफू मुख्य सचिव भएको बेला लिएर रहेछ। त्यति मात्रै होइन, देशको राजदूत जुन देशमा पठाए त्यहीँ लियो, सम्बन्धित देशबाट चाहिँ राजदूत बनाइदिनु पर्यो भने फेरि नेपाललाई पत्र लेख्न लगाए। पछि नेपालले नियुक्त नगर्दा अनि उही त्यही देशमा शरण लिए। राष्ट्रको इज्जत कसले राख्ने? राष्ट्रको इज्जत प्रधानमन्त्रीज्यूले राख्नु भएन भने, प्रधान न्यायाधीशज्यूले राख्नु भएन भने, मुख्य सचिवले राख्नु भएन भने, राजदूतले राखेनन् भने, सुरक्षाका व्यक्तिहरूले राखेनन् भने अनि सडकमा चना चटपटे बेच्ने सडक मजदुरहरू, साना साना चिया पसल सञ्चालन गर्नेहरू, उद्योगमा काम गर्ने श्रमिकहरू वा खेतमा काम गर्ने ने किसान, गरिब किसानहरू वा कृषि मजदुरहरू, तिमीले गर्दा यो देश बनेन भने उनीहरूतिर दोष थुपार दिएर यो देश बन्छ। त्यस कारणले मैले जसले जति जिम्मेवारी लिने हो,
तर यसमा कार्यान्वयन गर्दाखेरि नि एउटा अप्ठ्यारो, अब तपाईँलाई नै पर्न सक्ने अप्ठ्यारो त अब कर्मचारी भने पनि कहीँ न कहीँ राजनीतिक संलग्नता त रहन्छ नि हाम्रो त।
कसैले छुट पाउँदैन र भविष्यमा यो प्रावधान राजनीतिक दलसँग सम्बन्धित ऐन पनि संशोधन गरेर यो राजनीतिक दलका नेताजीहरूलाई पनि लागू हुनेछ। किनभने
होइन, अहिले जस्तो नि निजामती कर्मचारी सङ्घ सङ्गठन यी जे जति छ नि उनीहरू पनि तपाईँहरूभन्दा कम नेता छैनन् नि।
सब होइन, उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरू खुसी अरू विषयमा आफ्ना कुरा राखे पनि यो विषयमा सर्वसहमत हुनुहुन्छ।
कर्मचारी सरुवा बढुवा गर्ने, सचिवलाई नै हल्लाउन सक्ने हैसियत राख्नुहुन्छ। भोलि चाहिँ तपाईँले कारवाहीको डन्डा अगाडि सारिसकेपछि, बजार्न थालेपछि टेबलमा, होइन मन्त्रीज्यू यो त हाम्रो मान्छे हो, हाम्रो पार्टीको हो, लेभी पनि तिरिरहनुहुन्छ।
यो अनुहार हेरेर छुट पाउने होइन। अनुहार हेरेर राष्ट्रको अपमान कसैले गर्यो भने होइन उहाँलाई छुट दिनुपर्छ भन्ने हो भने कसैले स्वीकार्दैन। त्यसै कारणले गर्दा एकदम म यसमा मैले पहिल्यै भनिसकेको छु, राज्य व्यवस्था समितिमा भनिसकेको छु, पार्टीहरूभित्र भनेको छु, सार्वजनिक स्टेजमा भनेको छु।
त्यति बेला तपाईँ अडिनुहुन्छ?
जुन बेला मैले यो अगाडि सारे यो असम्भव छ भने, मैले सम्भव छ भने, सम्भव छ भने र मैले योबाट पछाडि फर्किनु भनेको मैले आत्महत्या गरेको सरह हुनेछ। मैले यही कुरा भनेको थिएँ, यही कुरा मैले राज्य व्यवस्था समितिमा भनेको थिएँ कि जुन बेला मेरो ज्यान पनि जान सक्ने स्थिति थियो, थ्रेटहरू त्यसरी आएका थिए, त्यही बेला मैले भने व्यक्तिगत तवरमा पनि आएको थियो।
व्यक्तिगत तवरमै आएको थियो थ्रेट, अहिले पनि आएका छन्।
अब अहिलेको कुरा पछि गरौँला, तर भएको कुरा सामना गरे।
त्यो थ्रेटको सामना चाहिँ कसरी गर्नुभयो नि?
मैले राज्य व्यवस्था समितिमै मैले भनेको थिएँ, यदि यही कारणले मेरो ज्यान गयो भने हिम्मत हुने कोही नेपाली छन् भने मलाई झन्डा उडाउनु होला, यदि कसैको हिम्मत छैन भने खोलाको किनारमा मेरो लास फालिदिनु होला। त्यति त म आँट गर्छु र त्यो हिम्मतको साथ अगाडि बढेको छु। त्यस कारणले गर्दा मैले यसमा अहिले राष्ट्रले सफलता प्राप्त गरे।
अब यो एउटा यो हो नि, अब यो एउटा पक्ष भयो जुन ठाउँमा तपाईँ हुनुहुन्छ सामान्य प्रशासन मन्त्री, त्यस अन्तर्गत रहेर तपाईँले एउटा काम गर्नुभयो, त्यस कारणले तपाईँको कामको मानिसले प्रशंसा पनि गरेका छन्। तर हो, तर यहाँनिर नि तर यति मात्रै होइन नि त हाम्रो पक्ष।
यही काममा
यहाँनिर त मानिसहरू के भन्दछन् अहिले भने सभासद भएका राजनीतिक दलका केन्द्रीय सदस्य अथवा ठुल्ठुलो पोस्टमा रहेका मानिसहरू पनि यस्ता यस्ता डिबी पिआर होल्डर अथवा यो प्रोसेसमा रहेका मानिसहरू छन्, तिनलाई चाहिँ उन्मुक्ति, साना कर्मचारी बिचरा निमुखा चाहिँ दण्डित हुने भएर।
होइन, मैले अघि नै भनिसकेँ कि उन्मुक्ति कसैले पाउँदैन, तर घरभित्र पस्दाखेरि त ढोकाबाट पस्नु पर्यो नि। यो निजामती सेवा ऐनको चौथो संशोधनको ढोकाबाट घरभित्र प्रवेश भएको छ। अब कोठा कोठा चोटा चोटा बैगोलहरूदेखि लिएर कहीँ छन्, छानामा पनि छन् भने ती छानामा पनि पुग्छ र कोही पनि छुट पाउँदैन, सबै दण्डित हुने।
अनि यो त चाहिँ नि अलिक तल्लो तहको भयो नि, राजनीतिक कर्मीहरूलाई चाहिँ नि समात्ने त
मैले कहाँ भने राज्य कोषबाट 1 रुपैयाँ लिने, प्रधानमन्त्री पर्नुहुन्छ कि पर्नुहुन्न यसमा? राज्य कोषबाट लिने सभासद पर्नुहुन्छ हो, अनि कसैले छुट पाउँदैन भनिसकेपछि
राष्ट्रपति समेत पर्नुभयो नि होइन? तर यी ऐन र अहिले हामीले चर्चा गरेको विषयहरूले त उहाँहरूलाई समेट्दैन नि होइन?
अहिले समेट्दैन। तर अब जुन विधेयक तयार गर्नको निम्ति परिपत्र भइसक्यो प्रधानमन्त्री कार्यालयबाट, त्यसमा त समेट्ने भयो। किन भन्दाखेरि तपाईँ हामी भात खान्छौँ, दाल भात तरकारी पनि हुन्छ, मासु पनि हुन्छ, होइन?
हो।
यदि धेरै भोक लागेको छ भने थालै घोप्टाउनु भयो मुखमा भने के हुन्छ? सबै झर्छ, फोहोर पनि हुन्छ। अझै अलिकति मासुको चोक्टा पऱ्यो भने हड्डी घाँटीमा अड्केर जानै पनि जान सक्छ। त्यसै कारणले हामी गाँस गाँस बनाएर खान्छौँ। पहिलो गाँस हो यो पहिलो गाँस हो। पहिलो गाँस सफल भइसक्यो, पचेर भित्र गइसक्यो। अरू गाँसहरू पनि अब चाहिँ तयार हुँदैछन् र सम्पूर्ण चाहिँ पचाउने क्षमता राख्छ,
त्यसो भए राजनीतिक कर्मीहरू पनि यो घेराबाट उम्कन पाउने छैनन्।
कोही पनि उम्कन पाउने छैन।
अहिले चर्चामा छन् नि कति सभासदहरू फलानु 10-12 वर्ष फलानु देशमा बसेर आएको रे, उसको त उतै छ रे भनेको थुप्रै सुनिन्छ चर्चाहरू।
होइन, सुनिन्छ त अहिले प्रवेश गर्यो नि त, अब अगाडि बढ्न बाँकी
प्रवेश त गरे, तर ती मानिसहरूले पार्टी पङ्क्ति, पार्टीको नेतृत्वलाई पनि प्रभाव पार्ने क्षमता राख्छन् नि फेरि, होइन?
राख्छन् नि।
अनि
रोग त सबलाई लाग्छ, सबैलाई औषधिको उपचार चाहिन्छ।
अनि
त्यस कारणले जुन रोग लागेको छ त्यो रोगको उपचार यो रोग हो र यो रोगको उपचार अहिले सुरुवात भइसकेको छ,
त्यसले चाहिँ कार्यान्वयन पक्षलाई फितलो बनाइदिन सक्दैन।
बनाउन सक्दैन।
हामी कहाँ त्यस्ता थुप्रै उदाहरणहरू छन्, चम्केर जाने अनि चुपचाप बस्ने।
होइन, यो फितलो बनेर जाने भएको भए यो ऐन पारित हुने थिएन। ऐन पारित कतिपय विधेयकहरूमा लेखिन्छ नि, पछि सूचना प्रकाशित भएको मितिदेखि लागू हुने, यो प्रमाणीकरण भएको मितिदेखि लागू हुने किन भन्यौँ भन्दाखेरि यो छिटो राष्ट्रलाई आवश्यकता छ। यो ऐनमा यति मात्रै छैन, अब कुनै पनि राष्ट्र सेवकले कुनै एनजिओ, आइएनजिओ, विद्यालय, युनिभर्सिटी वा कन्सल्टेन्सी, बोर्डिङ स्कुलहरू लगायत कुनै ठाउँमा चाहिँ काम गर्न पाउँदैन, जुन कामबाट उसलाई आर्थिक लाभ हुन्छ। सामाजिक अरू काम गर्न पाइन्छ, धार्मिक काम गर्न पाइन्छ, अध्ययन अनुसन्धान गर्न पाइन्छ, आर्थिक लाभको कुनै काम गर्न पाइँदैन।
तर आर्थिक लाभ
यदि काम गर्यो भने यही ऐनले उनीहरूलाई सेवाबाट फेरि पनि भविष्यमा अयोग्य ठहरिने गरी नै बर्खास्त हुन्छ।
अहिले त अब कन्सल्टेन्सीमा को संलग्न छैन होला, यो त खोज्न नै गाह्रो हुन्छ होइन, नभएको त मानिस भेटिन्न होला अहिले त।
त्यसैले गर्दा त जनताले आफ्नो मेहनत पसिनाबाट उठेको ट्याक्सबाट अनि
यसमा एउटा तर्क यो हुन सक्छ कि सक्दैन, जस्तो कोही मानिस राष्ट्रसेवक कर्मचारी छ, कोही न कहीँ जोडिएको छ र उसले त्योदेखि त्यो 8 घन्टाभन्दा बाहिरको समय मैले उपयोग गरेँ त के भयो राज्यलाई भन्यो भने,
होइन, समस्या कहाँ उत्पन्न भयो भने दिउँसै अफिस टाइममा टोपी चाहिँ टेबुलमा, कोट चाहिँ कुर्सीमा राखेर कहाँ हुनुहुन्छ हाकिम साहब भने यतै हुनुहुन्थ्यो, कता लाग्नुभयो भन्नुहुन्छ। उहाँ के गर्नुहुन्छ भने कुन एनजिओ आइएनजिओको काम गर्न थाल्यो, कुन विद्यालय पढाउन जानुहुन्थ्यो, कुन युनिभर्सिटी पढाउन जानुहुन्थ्यो, कुन कन्सल्टेन्सी चलाउन जानुहुन्थ्यो। अनि त्यहाँ जसरी कि बोर्डिङ स्कुलमा होमवर्क लिएर चाहिँ अनि चाहिँ बिदा स्कुल भएपछि अनि घरमा आउने र विद्यार्थीले होमवर्क गर्न थाल्छन् नि, अनि त्यही जम्मै काम उता चाहिँ अफिस टाइममा गर्न थाल्ने, अफिसकै सबै कुरा प्रयोग गर्ने, जनतालाई चाहिँ व्यस्त छु भन्ने देखाउने, अनि राष्ट्रको काम नगर्ने र निजी काममा निजी स्वार्थमा राष्ट्रलाई जनताप्रति जवाबदेही नहुने, आफूले खाएको शपथ बिर्सिदिने अनि आफ्नो जिम्मेवारी कर्तव्य पनि बिर्सिदिने भएको कारणले यो प्रवृत्तिको रूपमा लियो र यो प्रवृत्तिलाई रोक्नको निम्ति यो निजामती सेवा ऐन आएको छ। र यसले
अब यहाँनिर चाहिँ फेरि अर्को पनि प्रश्न रह्यो नि कि अब कर्मचारीहरू खास गरी माथिल्लो उपल्लो निकायकाले चाहिँ आफू प्रत्यक्ष संलग्न नभई आफ्नो नातेदार अथवा आफन्त अथवा चाहिँ आफ्नो विश्वासपात्रको नाममा एनजिओहरू खोल्ने, कन्सल्टेन्सीहरू चलाउने र आफ्नो इन्डाइरेक्ट इनपुटहरू दिने काम पनि प्रशस्त भइरहेछ नि, त्यो पनि यो
त्यसबाट त्यो आइएनजिओबाट कति लिया छन्, एनजिओबाट कति लिइरहेछन्, ती सबैको खोजी हुन्छ र त्यो प्रमाणित भयो भने त्यो राष्ट्रसेवक राष्ट्रसेवक हुँदैन।
तर अब उसको प्रत्यक्ष संलग्नता छैन। तर
होइन, ठिक छ, खोजी त हुन्छ नि, खोजी हुन्छ र खोजीबाट उहाँको नाममा एक रुपैयाँ पनि कुनै एनजिओले चाहिँ इस्यु गरे रहेछ, आइएनजिओले इस्यु गरे रहेछ भने सबै कुरा चाहिँ हामी हेर्छौँ।
त्यसपछि कर्मचारीको प्रश्न तपाईँलाई के हुनेछ भन्दाखेरि तलब चाहिँ नबढाइदिने, हामीले बाहिर गएर नङ्ग्रा खियाएर आफ्नो मेहनत सिपको चाहिँ काम गरेर पैसा कमाउँदाखेरि चाहिँ आँखा लगाउने भनेर।
एउटा निजामती सेवा ऐनमा 24 घन्टामा जुनसुकै समय राष्ट्रको निम्ति लगाउने भनेर व्यवस्था छ। शपथ खाएर त्यो पढेर आउनु भएको छ, बुझेर आउनु भएको छ। तर त्यही शपथ खाएको कुरा बिर्सेर पढेर आएको कुरालाई बिर्सेर अनि जनतालाई आफ्नो सेवालाई ढाँट्न सकिन्छ, छल्न सकिन्छ भनेर अनि जुन विकृति देखियो त्यही विकृति रोक्नको लागि हो। जहाँसम्म हो नेपालको
होइन, ठिक छ, तर होइन, तर तपाईँहरू सरकारले
सन्दर्भमा तलब चाहिँ कम होला, यसै पटक पनि बढेको छैन, केही न केही सेवा सुविधा बढाउनुपर्छ भन्ने मेरो पनि मान्यता हो। मलाई पनि नबढेकोमा दुःख लागिरहेछ, म छलफल पनि गर्दैछु। तर के हो भने तपाईँलाई भोक लाग्यो भने खानेकुरा खोज्नुहुन्छ, तर तपाईँ ढुङ्गा चबाउन त थाल्नुहुन्न, माटो चबाउन त थाल्नुहुन्न, होइन? खानेकुरा त खानेकुरा नै खोज्नु पर्यो नि। त्यस कारणले आफ्नो जिम्मेवारी र दायित्व चाहिँ बिर्सेर म कहाँ कहाँ के खोज्ने हो मैले देख्छु। कति कतिको त करोडौँको सम्पत्ति छ तर खान पुग्दैन भन्छ। कतिपय यस्ता पनि छन् जसलाई सिँगै राष्ट्र ब्याङ्कको छापेको अहिलेसम्मको नोटै दिने हो भने त्यसले पनि पुग्दैन। किनभने विकसित मुलुकको केन्द्रीय ब्याङ्कमा धेरै पैसा छ, त्यसका मन चाहिँ त्यतै दौडिन्छ। त्यसैले हाम्रो के भनाइ छ, घाँटी हेरी हाड निल्नु भन्छन्, आफ्नो आम्दानी अनुसार खर्च गर्नु भन्छन् नि त, भन्छन् नि त।
ओहो भन्छन्।
राज्यले राज्यको क्षमता अनुसार सेवा सुविधा दिन्छ, जे सेवा सुविधा दिन्छ त्यसबाट बाँच्नुपर्छ। आफूलाई पुग्दैन, त्यसले पुग्दैन भने कहाँ पुग्छ? पुग्ने मान्छे आउँछन्, अब नपुग्ने मान्छे चाहिँ कता पुग्न खोज्ने हो त्यो भन्न छैन। अहिले म भनौँ निजी क्षेत्रमा सिओको कतिपयको तलब मलाई लाग्छ महिनाको 20 लाखभन्दा पनि बढी होला। हाम्रो सामान्य राष्ट्रपतिज्यूको तलब कति छ? 1,09,000। र 20 लाख खानेले म राष्ट्रपति त राष्ट्रपति हुन्छु, तर मेरो त्यहीँ 20 लाख खाँदै थिएँ, अब 40 लाख मलाई महिनाको तलब चाहियो भने के हुन्छ? अनि उनले सम्बन्धित व्यक्तिले राष्ट्रपतिज्यूभन्दा त मेरो तलब झनै 15-16 गुणा बढी चाहिँ छ, त्यसकारण राष्ट्रले राष्ट्रपतिभन्दा ज्यूबाट, सामान्य राष्ट्रपतिज्यूभन्दा मलाई 15-16 गुणा बढी मान गर्नुपर्छ भनिदियो भने के हुन्छ?
ए पैसामा यसको मूल्याङ्कन हुँदैन।
कसरी हुन्छ? कसरी हुन्छ? हामीले राष्ट्रले राष्ट्रको क्षमता अनुसार दिने हो।
यहाँनिर चाहिँ एउटा डिमान्ड गर्ने पक्ष नि, जस्तो सामान्यतः कर्मचारीले हामीलाई यति सुविधा, यति भत्ता, यस्तो उसो,
त्यसकारण कसैले भन्ला म चाहिँ भन्सारमा बस्छु, भन्सारमा उठेको सबै पैसा हामीले बाँडेर खानुपर्छ भनिदियो भने अनि के हुन्छ?
त्यसमा यसमा सिधा प्रष्ट जवाफ के रह्यो तपाईँको भन्दाखेरि राज्यले
राष्ट्रले राज्यले सक्ने दिन्छ, नसक्ने कुराको डिमान्ड गर्नु हुँदैन। म यति तलब भयो भने म काम गर्छु, नभए म गर्दिनँ, यही कुरा शपथ खाएर आएको होइन।
यसमा एउटा कुरा जोड्न चाहेँ मैले। अस्ति डाक्टर बाबुराम भट्टराईको एउटा भाषण सुन्दै थिएँ मैले, उहाँले भन्दै हुनुहुन्थ्यो कि कर्मचारीको तलब थोरै छ, कम्तीमा 50,000 हुने हो भनेदेखि उनले पनि मन लगाएर काम गर्थे, भ्रष्टाचार पनि कम हुन्थ्यो भनेर।
हो,
यो जोड्न मिल्छ विषय यो?
एउटा कुरा के हो भने राज्यको उठेको राजस्वबाट मात्र तलब खुवाउने हो कि अरू पनि काम गर्ने हो, वा अरूसँग ऋण लिएर अरूसँग भिक्षा मागेर अरू विकास निर्माणको काम नगर्ने मात्रै सेवा सुविधामा खर्च गर्ने हो, यो देश कहाँ पुग्छ? यो प्रश्न उठ्छ कि उठ्दैन? अनि राष्ट्रको जुन लगानी छ त्यसको प्रतिफल आएन भने प्रतिफल माग गर्ने काम राष्ट्रले गर्छ कि गर्दैन? कुन ब्याङ्क छ जहाँ कसले पैसा राख्छ जसले ब्याज दिँदैन? अनि चाहिँ जनताको लगानी भएको प्रतिफल राष्ट्रसेवकले दिनुपर्छ, त्यसमा कुनै कन्जुस्याइ हुँदैन, कुनै कन्जुस्याइ हुँदैन। त्यसै कारणले मैले चाहिँ एकदम भोको राखेर घाँटीमा डोरी बाँधेर अनि चाहिँ अन्त केही गर्न पाउँदैन, अनि खान पनि दिन्न, भोकै बस्नुहोस्, बाँचे बाँच्नुहोस्, मरे मर्नुहोस् भनेर मैले भन्न खोजेको होइन। त्यसै कारणले क्षमता अनुसार राष्ट्रले दिन्छ, दिनुपर्छ, यसमा कुनै दुई मत छैन। तर
यसमा चाहिँ एउटा कुरा जोडिहालौँ,
राष्ट्रभन्दा माथि आफूलाई कसैले सोच्नु हुँदैन।
हुँदैन। यसमा एउटा जोड्न खोजेको कुरा मैले अब तपाईँसँग नै सम्बन्धित विषय रह्यो नि त होइन, कि हामी कहाँ चाहिँ विभिन्न समयमा राजनीतिक दलकै नेताहरू कतिपय सन्दर्भमा मन्त्रीज्यूहरूले पनि भनेको सुनेका छौँ हामीले कि यो कर्मचारी सङ्घ सङ्गठनहरूले यति धेरै बाधा अप्ठ्यारो बनाइदिए हामीलाई कि प्रशासन सञ्चालन गर्नको लागि नै कठिनाइ भयो भनेर। केही यसलाई रेगुलेट गर्ने केही सोच्नु भएको छ?
होइन, आधिकारिक ट्रेड युनियन बनाउनेतर्फ हामी केन्द्रित छौँ अहिले।
दल पछिको
होइन, आधिकारिक एउटा ट्रेड युनियन, एउटा ट्रेड युनियन
अहिलेको प्र्याक्टिस त त्यो होइन।
अहिलेको प्र्याक्टिस होइन। र मैले हरेक ठाउँमा भनिरहेको छु कि अब ड्युटी आवरमा ट्रेड युनियन विशिष्ट परिस्थितिमा छुट्टी लिएर गर्नु अलग कुरा हो। कहिलेकाहीँ अन्तर्राष्ट्रिय सम्मेलन होला, राष्ट्रिय सम्मेलन होला, छुट्टी लिएर, नभए ड्युटी आवरमा ट्रेड युनियन हुँदैन।
हालै एउटा खबर आयो नि कि जिल्ला तहमा रहेका शिक्षकहरू चाहिँ सब नेता र उनीहरू पढाउँदैनन्, उनीहरू सब राजनीति गर्दै हिँड्छन् भनेर। त्यो खबरमा त पक्कै पनि तपाईँको ध्यान आकृष्ट भयो होला।
मेरो ध्यान आकर्षित भएको छ।
अब ती शिक्षक रहे कि नेता रहे?
एउटा कुरा के हो भने राजनीति गर्नेले आफ्नो ड्युटी our बाहेक उसले के गर्छ मलाई भन्नु केही छैन, ड्युटी our बाहेक। तर राष्ट्रको जुन ढुकुटीबाट सेवा सुविधा लिएका छन् उनलाई तोकिएको जिम्मेवारी पुरा गर्नुपर्छ, अनिवार्य रूपमा गर्नुपर्छ। यदि गर्दैनन् भने राष्ट्रसेवक हुँदैन, चाहे त्यो शिक्षक हुन्, चाहे कर्मचारी, चाहे जोसुकै हुन्।
डक्टरै किन नहोस्, इन्जिनियरै किन नहोस्।
किन हो
अब यहाँनिर तपाईँले भन्यो भने एउटा आधिकारिक एउटा युनियन हो न, त्यो बनाउने कोसिस अब गर्नुहुन्छ?
हो हो हामी लागिरहेछौँ। अलिकति यो संविधान निर्माणको अहिले पाटो भएकोले गर्दा यो संविधानको घोषणा हुन साथ यसलाई रफ्तार हामी दिन्छौँ।
अहिले चाहिँ दल पछिको सङ्गठन जुन छ नि,
वीर हस्पिटलमा 26वटा सङ्गठन छ। यदि एक एक दिन डिस्टर्ब गर्यो भने त वीर हस्पिटल सधैँलाई बन्द हुन्छ, सधैँलाई बन्द हुन्छ।
महिनामा 30 दिन 26वटा सङ्गठन हरेक दिन बन्द, 4 दिन शनिबार बन्द, बन्दै बन्दै सधैँ बन्द।
हो हो, नेपालमा छुट्टी नै छुट्टी भएको देश
अहिले पनि छुट्टी नै छुट्टी भयो, शनिबारदेखि बुधबारसम्म प्याक भयो, फुल प्याक।
हो, हो, छुट्टी नै भएको, तैपनि रहर पुग्दैन कि अझै छुट्टी भएन अनि ड्युटी हुने
त्यहाँमाथि यो छुट्टी चाहिँ, यो छुट्टी जति दियो त्यति मान बढ्ने हो यो।
हो। यो भनेको देशलाई समृद्धितर्फ लैजाने होइन, अझै कमजोर बनाउने, धेरै छुट्टी दिएर अनि धेरै सुविधै सुविधा मात्र चाहिँ दिएर अनि ड्युटी पुरा नहुने अनि प्रतिफल नआउने हो भने राष्ट्र कमजोर हुन्छ। प्रतिफल आउने गरिकन काम गरेनन् भने राष्ट्र कमजोर हुन्छ। कमजोर भएपछि के के रोग लाग्छ? लाग्छ नि। मैले मिठो मसिनो खानुपर्छ, मिठो मसिनो लाउनुपर्छ, ऋण गरेरै वा भिक्षा मागेरै गर्नुपर्छ भन्ने मलाई लाग्दैन। कुनै पनि अहिलेसम्म भिक्षा माग्ने मान्छे सम्पन्न भएको छैन, कुनै पनि सम्पन्न भएको छैन। त्यस कारणले जो पौरखी छन्, जसको पौरखमा आत्मविश्वास छ, मैले केही गर्छु, मैले नगर्ने हो भने कसले गर्छ, अहिले नगर्ने हो भने कहिले गर्ने, यदि भित्रैदेखि आएन भने ढाँटेर छलेर अनि कतिपय चोर बाटोहरू अँगालेर ठग बाटोहरू पक्रेर यो मुलुक समृद्ध हुँदैन। त्यस कारणले मुलुक समृद्धिको बाटोतर्फ जानको निम्ति सबैले आफ्नो ठाउँबाट गौरवान्वित हुनु पर्यो, आफ्नो कामप्रति जिम्मेवार हुनु पर्यो, समयअनुसार तोकिएको जिम्मेवारी अनुसार जिम्मेवारी पुरा गर्नुपर्छ। जिम्मेवारी पुरा नगर्नेहरू पछाडि हट्नुपर्छ, जिम्मेवारी पुरा गर्नेहरू अगाडि लाइन लाग्न तयार छन्।
उखान छ नि एउटा हैन, सरकारी काम कहिले जाला घाम भनेर हैन?
हो, यो अहिलेको समयमा आधुनिक युगमा यही प्रवृत्तिले देशलाई कंगाल बनायो। यही प्रवृत्तिले हामी दुनियाँको सामु कमजोर भयौँ। त्यसैले गर्दाखेरि हामीले दुनियाँको सामु इतिहासमा प्रकृतिले सगरमाथाको देश भनेर चिनाउनु पर्ने, त्याग र समर्पण गरेको दरबार छोडेर गौतम बुद्धले दुनियाँको सामुमा हामी चिनिनु पर्ने, तर आफूले त्याग र समर्पण नगर्ने, केही पनि नगर्नेलाई त बाँच्ने अधिकार पनि हुँदैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।